Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. In this video today, I am going to talk about some confusing terms in English. Okay? जस्तो जब तपाईले अंग्रेजी बोलिरहनु भएको हुन्छ, यो थियो भन्ने शब्द बोल्नु पर्ने भयो तपाईले भने तपाईलाई यो थियो भनेको त वाज हो भन्ने हुन्छ। अनि त्यति बेलै तपाईलाई फेरि होइन यो ह्याड पनि थियो हो कि के हो भने जस्तो लाग्छ, अनि वाज हो कि ह्याड हो भन्ने टेन्सन हुन थाल्छ है। जस्तो फर इक्जाम्पल ऊ फोटो खिच्दै थियो भन्नु पर्यो, ऊ फोटो खिच्दै थियो भन्दा पनि यहाँ थियो भन्ने शब्द आयो। अनि यहाँ हेर्नुहोस् है, उसले ठुलो क्यामेरा बोकेको थियो, क्यामेरा बोकेको, हेर्नुहोस् है, बोकेको थियो। यो अक्षर बुझ्नुभयो भने भइहाल्यो। थियो त थियो, ऊ फोटो खिच्दै थियो भन्दा नि यहाँ थियो देखियो, उसले ठुलो क्यामेरा बोकेको थियो भन्दा पनि थियो नै आयो। अब कसरी बुझ्ने त भन्दाखेरि चाहिँ तपाईले यति कुरा बुझ्नुहोस् कि खिच्दै थियो, खिचिरहेको थियो, काम भइरहेको बेलाको थियो चाहिँ वाज हो, तर काम सकिएको एको एका एकी लागेको बेलाको थियो चाहिँ ह्याड हो। काम भइरहेका बेलाको थियो, खिच्दै भनेको त खिचिरहेको बेला भयो, खिचिरहेको समय भयो। यसरी खिच्दै अथवा खिचिरहेको, खाँदै खाइरहेको, जाँदै गइरहेको, आउँदै आइरहेको त्यस्तो खालको छ, काम भइरहेको कन्टिन्यू चलिरहेको खालको थियो चाहिँ वाज हो। तर बोकेको थियो, खाएको थियो, आएको थियो, भनेको थियो, सुनेको थियो, त्यस्तो बेलाको एको एका एकी लाग्या बेलाको थियो चाहिँ ह्याड हो। भनेपछि तपाईले अब he was, हेर्नु है, he was यहाँनिर he was taking a PICTURE picture. He was taking a picture. ऊ फोटो खिच्दै थियो। फेरि यहाँ पनि थियो छ, तर यो थियोको अगाडि काम भइरहेको, खिच्दै खिचिरहेको भनेको छ। यहाँ चाहिँ एकको एका एकी लागेको छ, बोकेको थियो, यस बेलाको थियो ह्याड नै हो भनेर तपाईले he had, अब बोकेको भनेपछि क्यारिड भयो नि, he had carried a big CAMERA camera. He had carried a big camera. उसले ठुलो क्यामेरा बोकेको थियो। यहाँ एको थियो, यहाँ दै थियो। अब एउटा एक्जाम्पल हेरेपछि सायद तपाईलाई यो कुरा प्रष्ट हुन्छ। हेर्नुहोस् है, जस्तै नम्बर 3 मा हेर्नुहोस्, 3 मा तिनीहरू घर, यो थियो र थिएका भएकोले गर्दा यो तिनीहरू आएन यसमा। राम भनौँ, राम वाल पेन्टिङ गर्दै थियो। राम वाल पेन्टिङ गर्दै थियो भन्ने भयो। 4 नम्बरमा हेर्नुहोस् त, रामले यो वाल भनेर देखाउन पनि सक्नुहुन्छ नि तपाईले। रामले यो वाल पेन्टिङ गरेको थियो, पेन्टिङ, रामले यो वाल पेन्टिङ गरेको थियो। अहिले हेर्नुहोस् है, राम वाल पेन्टिङ गर्दै थियो, रामले यो वाल पेन्टिङ गरेको थियो भनेर तपाईले एउटा वाल देखाउँदै हुनुहुन्छ। अब यहाँ पेन्टिङ गर्दै भनेपछि काम भइरहेको बेलाको थियो चाहिँ वाज हो, तर एको एका एकी लागेको थियो चाहिँ के हो त? ह्याड हो। त्यसो हुँदा तपाईले यसमा चाहिँ राम वाज बनाउनुहुन्छ अनि काम भइरहेको भनेपछि आइएनजी आइहाल्छ। Ram was painting the wall भयो। अनि एको थियो भनेपछि ह्याड आउँछ। Ram had PAINTED painted, Ram had painted the भन्दा नै this wall भने पनि भयो, किनभने यो भनेको छ this wall. हामी कुनै वाल देखाएर भन्छौँ नि, Ram had painted this wall, रामले यो वाल पेन्टिङ गरेको थियो। एको थियो वाला चाहिँ ह्याडबाट आउँदो रहेछ, दै थियो भइरहेको थियो भन्दा चाहिँ वाज आउँदो रहेछ। यो चाहिँ ह्याड र वाजको कुरा भयो हेर्नु है, थियोको सन्दर्भमा। अनि अब जस्तो अर्को पनि एउटा कन्फ्युजिङ कुरा छ कि जस्तो बोक्छ र बोकेको छ, बोक्छ र बोकेको छ भनेको छ यहाँ। अब यो बोक्छ भन्ने बित्तिकै तपाईले कसरी बुझ्ने त भन्दाखेरि तपाईलाई यो सरर आउनुपर्छ। बोक्नु, यहाँ हेर्नु है, बोक्नु यो भयो, बोक्यो भनेको क्यारिड भयो, बोकेको पनि CARRIED carried भयो, बोकिरहेको CARRYING carrying भयो, अनि बोक्छ भनेको चाहिँ CARRIES क्यारिज भयो। जुनै भवमा नि यसरी नै पढ्नुहोस्, बोक्नु, बोक्यो, बोकेको, बोकिरहेको, बोक्छ, खानु, खायो, खाएको, खाइरहेको, खान्छ, जानु, गयो, गएको, गइरहेको, जान्छ भन्दै पढ्नुहोस्। त्यसरी पढ्ने मान्छेले चाहिँ सिधै बोक्छ देख्ने बित्तिकै यो क्यारिज हो, क्यारिज हुन्छ यहाँ भनेर सिधै भनिदिन सक्छ। अनि यहाँ पनि छ भन्ने शब्द छ फेरि, तर एको एका एकी लागेको छ चाहिँ फेरि कुन हो त? ह्याज हो। अनि यसमा राम उसको क्यामेरा प्रत्येक दिन बोक्छ। राम उसको क्यामेरा प्रत्येक दिन बोक्छ भनेको देख्नुभयो भने तपाईले इङ्ग्लिस बनाउने बेलामा अथवा बोल्ने बेलामा बोक्छ भनेकै क्यारिज हो, किनभने खान्छ भन्दा इट्स हुन्छ, बोक्छ भन्दा क्यारिज हुन्छ, जान्छ भन्दा गोज हुन्छ। यो मलाई प्रष्ट थाहा छ भनेर राम बोक्छ देख्ने बित्तिकै CARRIES carries his camera प्रत्येक दिन, every day. Ram carries his camera every day, बोक्छ भयो। तर रामले उसको क्यामेरा बोकेको छ भन्या बेला बोकेको कहाँ पुग्यो? बोक्नु, बोक्यो, बोकेको तीनमा पुग्यो नि, भब थर्ड। भब थर्डमा पुग्ने बित्तिकै जहिले पनि have has had ल्याइहाल्नु पर्छ। अब रामसँग ह्याट पनि लाग्छ, ह्याज पनि लाग्छ, तर बोकेको छ भनेर छ भन्ने शब्द आउन्जेल चाहिँ ह्याज लाग्ने भयो। रामले उसको क्यामेरा बोकेको, हेर्नु त, रामले उसको क्यामेरा बोकेको छ। अहिले पनि छ त छ नै छ नि, यहाँ बोक्छमा पनि छ थियो, यहाँ पनि छ छ, तर बोक्छ भनेको सिधै V5 हो, एसइएस लाग्छ। तर एको एका एकीसँग आएको छ चाहिँ ह्याज हो। त्यसो हुँदा राम ह्याज भयो, बोकेकोलाई क्यारिड भयो। Ram has carried his camera. Ram has carried his camera, बोकेको छ। यसरी एउटा एउटा शब्द लास्टमा छ देखेँ, अब यो हुन्छ भनेर गेस गर्नपट्टि नलाग्ने। छको अगाडि जस्तो बोकेको छ हो कि बोक्छ हो त, त्यसरी पनि हेर्ने। अझ यसलाई अर्को चिजले पनि कन्फ्युज गराउँछ। आज चाहिँ कन्फ्युजिङ कुरा मात्रै गर्नु छ क्या। जस्तो यहाँ हेर्नुहोस्, राम फुलहरू रोप्छ। 2 नम्बरमा हेर्नुहोस्, रामले फुलहरू, ओके, रामले फुलहरू, यहाँनिर अलिकति प्रब्लम छ, रोपेको छ। अनि अझ यहाँ हेर्नुहोस्, राम फुलहरू रोप्दै छ। अब यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। के गर्ने त? त्यत्तिकै अन्दाज गरेर लगाएर त हुँदैन। अब पहिलो कुरा हेर्नुहोस्, रोप्छ भनेपछि रोप्नु, रोप्यो, रोप्यो, रोपेको हो, रोपिरहेको, रोप्छ भनेपछि 5मा पुग्यो, एसइएस लाग्छ। त्यसो हुँदा राम भयो, प्लान्ट्स भयो, फ्लावर्स भयो। राम plants flowers. यहाँनिर रोप्छ, खान्छ, जान्छ, पढ्छ, लेख्छ, जेमा पनि एसइएस लाग्छ। अब यहाँ हेर्नुहोस् त, छ त छ नै छ, रोपेको छ, तर एको एका एकी आयो, त्यस बेला ह्याज लाग्छ। राम ह्याज, अब प्लान्टेड Ram has planted flowers भयो। अनि राम फुल रोप्दैछ, काम हुँदै गरेका बेलाको छ चाहिँ के हो त? इज हो। त्यसो हुँदा Ram is planting flowers। यो छ पनि तीन खालको रहेछ। एउटा छ चाहिँ खान्छ जान्छ भन्ने खालको एसिएस लाग्ने खालको रहेछ, यो मैले बुझेँ। अनि अर्को एको छ भन्ने खालको रहेछ, त्यसमा ह्याज आउँदो रहेछ। अर्को चाहिँ काम भइरहेको, रोप्दै अथवा रोपिरहेको छ, खाइरहेको छ, खाँदैछ, यस्तो काम भइरहेका बेलाको छ चाहिँ इज नै रहेछ। मैले यो तिनटा बुझेँ भन्नु पर्यो। अब एउटा इक्जाम्पल हेरौँ यो तिनैवटाको, त्यसपछि चाहिँ सायद तपाईँले खुसी भएरै बुझेँ भन्नुहुन्छ, हैन? बुझेँ भन्ने पनि दुई खालको छ, एउटा खुसी भएर, एउटा चाहिँ कन्फ्युज भई भई। अब ल यहाँ हेर्नु फेरि एक नम्बरमा हेर्नुहोस् है। हरि उसको होमवर्क गर्दैछ, हरि उसको गृह कार्य गर्छ, हरि उसको गृह कार्य गर्छ। 2 नम्बरमा हेर्नुहोस्, हरिले उसको होमवर्कलाई गृह कार्य भनेको हो, गृह कार्य गरेको छ। हेर्नुहोस् है, हरिले उसको गृह कार्य गरेको छ। अनि यहाँ 3 नम्बरमा हेर्नुहोस्, हरि उसको गृह कार्य गर्दैछ। अब यहाँ पनि छ, यहाँ पनि छ, हेर्नुहोस्, यहाँ छ, यहाँ पनि छ, यहाँ पनि छ। कन्फ्युज भइहाल्ने हो त? होइन नि त। गर्छ भनेको त गर्नु, गर्यो, गरेको, गरिरहेको, गर्छ भनेपछि एसिएस वाला हो। त्यसो हुँदा ढुक्क भएर Hari does his homework, Hari उसको गृह कार्य गर्छ भयो। गरेको छ, एको छ भन्ने बित्तिकै ह्याज हो, भनेपछि एको एका आउने बित्तिकै ह्याज, हरि ह्याज गरेकोलाई do did done भयो। यहाँ हेर्नु त, Hari has done his homework, गरेको छ। अब हरि उसको गृह कार्य गर्दैछ, काम भइरहेका बेलाको छ चाहिँ इज हो भनेपछि Hari is doing his homework. छ तीन खालको पढ्यो हामीले, एउटा गर्छ, खान्छ, जान्छ भनेको त्यो एसिएस लाग्ने नै हो भनेर यहाँ डज बनाइयो। अर्को एको छ, एको छ भनेको सिधै ह्याज हो। त्यसो हुँदा ह्याज अनि गरेको भनेपछि भित्री डन। त्यसो हुँदा Hari has done his homework भयो। अर्को छ चाहिँ काम भइरहेको छ, गर्दैछ, खाँदैछ, आउँदैछ, जाँदैछ, त्यस बेलाको छ चाहिँ इज नै हो। त्यसो हुँदा Hari is doing his homework. यति कुरा त छ नि जान्नुपर्ने।
ओके, अब धेरै कुरा पढेर कन्फ्युज हुनुभन्दा थोरै कुरा पढेर जान्ने बन्नु राम्रो हो। एकपल्ट समअप त्यसलाई हामी कन्क्लुजन गरौँ है। हामीले अहिलेसम्म के पढ्यो भने थियो देख्ने बित्तिकै वाज मात्र होइन रहेछ, ह्याड पनि हो रहेछ भन्ने बुझियो। तर कति बेला वाज कति बेला ह्याड त भन्दाखेरि चाहिँ काम भइरहेका बेलाको थियो चाहिँ वाज, एको थियो, एका थिए, एकी थिइन् खालको एको थियो, यो थियो, एको थियो, एको एका लागेका बेलाको थियो चाहिँ ह्याड। त्यसो हुँदा हामीले के बनायौँ भने he was planting भनेको रोप्दै थियो। He was planting रोप्दै अथवा रोपिरहेको थियो, काम भइरहेको, रोप्दै भनेको रोपिरहेको भयो, रोप्दै थियो। यसरी काम भइरहेका बेलाको थियो वाज। अनि he had planted रोपेको थियो, रोपेको थियो, एको थियो आयो नि, ह्याड प्लान्टेड रोपेको थियो। यो दुई खालको हुन्छ भनेर पढ्यौँ हामीले। थियो त थियो, तर काम भइरहेका बेलाको थियो वाज, एको एका एकी लागेको थियो चाहिँ ह्याड। ओके, अर्को के पढ्यौँ भने छ त छ। अब यो छ भन्ने बित्तिकै भर्बमा एसइएस लागेको छ हो कि अथवा ह्याज लाग्ने छ हो कि अथवा चाहिँ इज लाग्ने छ हो त? छ त छ, एसइएस लागेको बेलाको छ हो कि ह्याज लाग्ने छ हो कि इज लाग्ने छ हो त भन्दाखेरि जस्तो हेर्नु है, he goes जान्छ, यसरी जान्छ, खान्छ, आउँछ जे भने पनि एसइएस लाग्छ। अब यहाँ हेर्नुहोस्, he has gone गएको छ, एको लागेका बेलाको छ चाहिँ ह्याज रहेछ, जान्छ खान्छ भन्ने बेलामा भर्बमा एसइएस लाग्दो रहेछ। अनि he is going ऊ जाँदै छ, यसरी काम भइरहेका बेलाको गइरहेको छ अथवा जाँदैछ, काम भइरहेका बेलाको छ इज रहेछ, एको लागेको छ ह्याज रहेछ, अनि जान्छ खान्छ पढ्छ लेख्छ जे भने पनि भर्बमा एसइएस लाग्दो रहेछ। यति कुरा म प्रष्ट भएँ, यो कुरा चाहिँ मैले प्रष्ट रूपमा बुझेँ भनेर तपाईँले अब चाहिँ बुझ्नुपर्छ र बुझ्नु भएन भने एकपल्ट रिपिट गरेर हेर्नुहोस्। तर यसलाई तपाईँले आफ्नो नोटबुकमा पनि सारी सारी पढ्नु चाहिँ पर्छ है। Okay, thank you very much for watching this video. Share गर्न नभुल्नुहोला, लाइक कमेन्ट गरिदिनुहोस्, हामीलाई पनि हौसला बढाउनुहोस्। अब सबै इलेक्सनमा रमाइलो गर्दै भोट माग्दै साथीभाइ भेट्दै हिँड्दा पनि मैले भिडियो बनाएर राखेको छु, किनकि पढ्ने बानी ह्वात्तै नहराओस्। कुनै पनि इभेन्ट आयो, चाडपर्व आयो, फेस्टिभल्सहरू, इलेक्सन्सहरू भने।